घटना ठुलै रहस्यमय बन्दै गएको छ। सानो एउटा आत्महत्या प्रकरण, सामान्यतया आत्महत्यालाई यति धेरै
रवि दोषी छ भने रविलाई कारवाही होस्, त्यसमा केही आपत्ति मानेको छैन त। सत्य तथ्य कुरा बाहिर आउनु पर्यो भनेर जनताले भनिरहेको छ। त्यो कुरालाई प्रशासनले बुझ्नुपर्छ, सरकारले पनि गम्भीर ढङ्गबाट उठ्नुपर्छ। रवि लामिछानेलाई के अरे तिमी 3 दिनपछि हाजिर हौ भन्दा पनि ऊ हाजिर हुन तयार छ, भाग्नेवाला छैन नि त, देश छोडेर जानेवाला छैन। उसको जुन भिडियो क्लिपहरू बाहिर आइरहेछ, खुट्टा टेकेको, बेडमा खुट्टा टेकेको, आत्महत्या गरेको मान्छेको खुट्टा टेकिँदैन।
मर्नुपर्छ भने पनि देख्दिनँ, आधी जीवन त बितिसक्यो। चितवन क्षेत्रको जुन प्रहरी प्रमुख छन् उनी प्रचण्डको बडीगार्ड भएका थिए र बडीगार्ड हुन् र म एक्लै भए नि सेतो छोरीको सहारामा यहाँ आउँछु भन्ने मेरो इच्छा थियो।
अब फेरि चितवनबाट रवि दाईलाई निष्कलङ्क रूपमा हामीलाई लानु छ।
मेरो साथी टिभी, हरपलको सहयात्री।
मस्त गर्मीमा एकदमै धेरै गर्मी छ, तैपनि गर्मीको प्रवाह नगरी धेरैजनाले रवि लामिछानेका लागि यसरी न्यायको माग गरिरहेका छन्। शालिग्राम पुडासैनीको केही दिन अगाडि, लगभग 2 हप्ता अगाडि चितवनको एक कंगारू होटलमा मृत अवस्थामा भेटिए। त्यो भेटिनु नै शङ्कास्पद थियो र त्यसपछि निस्केका विभिन्न सामग्रीहरूले झन् यति बेला चितवनलाई आक्रोशित अनि त्यसपछि जनता एकदमै धेरै आक्रोशित बनिरहेका छन्। वास्तविक घटनाको योजनाकार को हुन् भनेर दर्शकको यो भिडले के भन्छ भनेदेखि राम्रोसँग छानबिन गरियोस्, तर रवि लामिछानेलाई फसाउन खोजिएको, रवि लामिछाने निर्दोष छन् भनेर जनताले भनिरहेका छन्। एक सच्चा पत्रकार जनताको हक हितका लागि सदैव आफ्नो आवाज बुलन्द रूपमा प्रस्तुत गर्ने ती पत्रकार आज हिरासतमा छन्। जनताले सिधा कुरा जनतालाई हेर्नै पाएका छैनन्। खाली कुर्ची बाहेक अरू केही पनि छैन। रवि लामिछाने यति बेला हिरासतमा छन्। यहाँ दर्शकको देख्न सक्नुहुन्छ। आज रवि लामिछानेको गुणगान गाउँदै, गीत गाउँदै नाच्ने योजना छ भने अनि दर्शक महानुभावहरू, यो घटनामा अहिले स्थानीय प्रहरीहरूले सिबिआईको टोली पनि माग गरेको देख्न पाइन्छ। चितवनबाट हामी तपाईँलाई यो भिड देखाउँदैछौँ। प्रशासनले यति बेला सिआइबी मगाउनुको कारण के त? घटना अझै रहस्यमय बन्दै गएको छ। एउटा आत्महत्या प्रकरणलाई हत्यासँग जोडेर सिआइबी यति बेला राष्ट्रिय अनुसन्धान ब्युरो नै चितवनतर्फ केन्द्रित छ। ठुलै रहस्यमय बन्दै गएको छ। सानो एउटा आत्महत्या प्रकरण, सामान्यतया आत्महत्यालाई यति धेरै महत्त्व दिएर अनुसन्धान गरिएको भन्ने यो पहिलो घटना हुनसक्छ। आत्महत्या प्रकरणलाई यति धेरै मात्रामा जति गर्नुपर्ने हो त्योभन्दा धेरै भइसकेपछि, हद नाघिसकेपछि अब भने यो आत्महत्या प्रकरणले के नै रोक्ला त?
पक्राउ पुर्जी जारी गर्नुपर्छ। हामीले मिडियामा पढेका छौँ, हामीले अभ्यास पनि देखेका छौँ। हाम्रोमा धेरै पहिले विभिन्न समयकालमा मिडियालाई दण्डित गर्ने काम गरिएको छ र मिडियाको नीति नियमलाई भङ्ग गर्ने काम गरिएको छ। सँगसँगै मिडियालाई अङ्कुश लगाउने काम गरिएको छ। त्यही काम अनुरूप हामी काठमाडौँबाट दृष्टिहीन आन्दोलन सङ्घर्ष समिति, हाम्रो जो राज्यले हामी अपाङ्गता भएका व्यक्तिहरूलाई 1600 भत्ता दिइने र अरू कुनै सेवा सुविधा नदिकन अपाङ्गता भएका व्यक्तिहरूको आरक्षण पनि जो सर्वोच्च अदालतले दिएको 5% आरक्षण पनि सरकारले लुटेको छ भन्न चाहन्छु। र त्यसको लागि हामी आन्दोलन सङ्घर्ष समिति बनाएर एक हप्तासम्म हामी शान्तिपूर्ण आन्दोलन गरेका छौँ। शान्तिपूर्ण आन्दोलनको म सचिव पनि हो आन्दोलन सङ्घर्ष समितिको। र हाम्रो रवि लामिछाने दाईलाई मैले धेरै पहिलेदेखि चिन्छु र के भन्छु भने हामीले यदि कुनै पनि व्यक्तिलाई प्रशासनले, पुलिस प्रशासनले लानको लागि पुर्जी काट्नुपर्छ र कम्तीमा नियममा परे अनुसार एक हप्ता म्याद हुन्छ पुर्जीको र त्यो एक हप्ताको म्यादमा कोही पनि कुनै पनि कार्यस्थलबाट पक्रिनको लागि उनले यदि मानेन भने र उसले दबाब गर्न थाल्यो भने मात्रै उसलाई गिरफ्तार गर्न पाइन्छ। तर हाम्रो रवि दाइले मेरो कानुन व्यवसायीलाई म भेट्छु, म सहर्ष रूपमा तपाईँहरूसँग जान्छु भन्दा भन्दै हाम्रो न्युज 24 को मिडियाको कुनै पनि मिडियाको आफ्नो नीति नियम हुन्छ, आफ्नो व्यवस्था हुन्छ र प्रमुखलाई जानकारी गराउनुपर्छ। त्यो पनि नभइकन एकाएक जबरजस्त रूपमा लादेर यो प्रहरी प्रशासनले रवि लामिछाने दाइलाई ल्यायो। तर यही होटलमा शालिग्राम पुरासाइनीको मृत्यु भयो, जुन कंगारू होटलमा, त्यो होटलको सञ्चालकले त्यहाँको कर्मचारीलाई किन ल्याउन सकेन र यसमा कसले जिम्मेवारी लिएको छ? र मलाई त लागेको छ पहिला पनि यो चितवन क्षेत्रको जुन प्रहरी प्रमुख छन् उनी प्रचण्डको बडीगार्ड भएका थिए र बडीगार्ड हुन् र उनले त्यतै छोरीलाई जिताउने बेला पनि यस्तै हरकत देखाएका थिए र फेरि अहिले पनि उनले आदरणीय स्वच्छ छवि भएका नेपाली 3 करोड जनताको मुटुको ढुकढुकी श्री रवि लामिछाने दाई, जो नेपाली जनताहरूमाथि यी नेताहरूले हामीले दिएको कर तिरेर, हामीले तिरेको कर लिएर हाम्रो टाउकोमा ऋण थुपारेर उनीहरू मोज मस्ती गरे र आम मानिसहरूको रगतमा होली खेले। तिनीहरू आज फेरि यो खेल खेल्दैछन्। यदि म त भन्छु दाबीका साथ मर्नुपर्छ भने पनि देख्दिनँ, आधी जीवन त बितिसक्यो। अब मर्नुपर्छ भने मर्छु, तर यो आन्दोलनमा म पछि हट्दिनँ। कसैले मलाई सपोर्ट गरेको पनि छैन, म कसैको सपोर्टमा आएको पनि होइन, मात्र मेरो आफ्नो निस्वार्थ मनले म हिजो बेलुका राति मलाई मेरो मन साह्रै पोल्यो, सुन्दा साह्रै रुन मन लाग्यो। त्यसपछि म आएँ। मेरो साथीहरू आउनुहुन्न मलाई थाहा थिएन, म एक्लै भए नि सेतो छोरीको सहारामा यहाँ आउँछु भन्ने मेरो इच्छा थियो र आउन चाहन्थेँ र साथीहरूलाई पनि लिएर आउन सफल भएको छु। म के भन्न चाहन्छु भने यो सरकार, यो प्रहरी प्रशासन, यो अदालत इन्डियाको हातमा चलिरहेको छ र इन्डियाले जे भने त्यही मान्छ र इन्डियाले यदि हाम्रा रवि दाई जो नेपाली जनताको ढुकढुकीलाई कुनै असर पुर्यायो भने 3 करोड जनता नै मर्नको लागि तयार हुनुपर्छ। त्यो छोड्नु हुँदैन र हामी पछि हट्नु हुँदैन।
आम जनतालाई आफ्नो बाटोमा हिँड्न पनि कसैले छेकेर छेकिन्छ। त्यो कारणले हामीले हाम्रो पार्टीको स्पष्ट धारणा छ, यो निषेधाज्ञाको कुरा होइन। तर के हो भने सत्य तथ्य कहाँबाट हो त यो घटना? आज के अरे आम मान्छेहरूले अहिले जनताहरूले भनिरहेको कुरा के हो, सत्य तथ्य बाहिर ल्याऊ भन्ने हो भने एउटा त्यो शालिग्राम पुरासैनीको मृत्युलाई नै मान्छेले शङ्कास्पद ढङ्गबाट हेरिराखेको छ अहिले। त्यो हत्या हो कि आत्महत्या हो भन्ने ढङ्गबाट हेरिराखेको छ।
यो अहिले भित्र पस्नु प्रशासनले यो छानबिन भ्याइयो भनेर 5 दिनको छानबिन भ्याइयो भनेर के जानकारी दिनुभयो?
होइन, उहाँहरूले त्यो सन्दर्भमा हामीले अदालत लगेका छौँ।
हजुर।
अब म्याद थप गर्ने सन्दर्भमा के हुन्छ, अदालतले के कुरा आउँछ, अब केही क्षणमा थाहा हुन्छ भन्ने कुरा गरिराख्नु भएको छ। हामीले चाहिँ कमसेकम के भने रवि लामिछाने निर्दोष हुन्, अपराधी हुन् भन्ने केही प्रमाणित भएको छैन। एउटा नेपाली नागरिक हुन्, होइन, नेपाली नागरिक हो। उसले फेरि म जनतालाई को बिचमा उसले भने पनि छ, हामीलाई पनि, हामीले अस्ति हाम्रो पार्टीका केन्द्रीय नेता आउँदाखेरि पनि रवि लामिछानेले प्रश्न भनेको छ, म प्रशासनलाई सहयोग गर्छु, म यो के अरे जे कुरा म माथि आरोप लागेको छ प्रमाणित भए म दोषी, म के अरे जेल जान पनि तयार छु भन्ने उसले भनिराखेको अवस्थामा त्यति पेचिलो ढङ्गबाट अगाडि बढ्ने भन्दा पनि कमसेकम वास्तविक कुरा त के हो भने शालिग्राम पुरासैनीकै मृत्युकै सन्दर्भमा आम जनताले शङ्का व्यक्त गरिरहेछ अहिले, त्यो हत्या हो कि आत्महत्या हो। अब उसको जुन भिडियो क्लिपहरू बाहिर आइरहेछ, खुट्टा टेकेको, बेडमा खुट्टा टेकेको, आत्महत्या गरेको मान्छेको खुट्टा टेकिँदैन, होइन, त्यो के हो त्यो सत्य तथ्य? सत्य तथ्य लिएर आएर पोस्टमार्टमको रिपोर्ट सार्वजनिक नगरेसम्म मान्छेले त जनताले चित्त बुझाउँदैन।
त्यो कारणले अब अहिले यो जनताहरूले जे कुराहरू राखिराखिरहेको छ, हामी ती जनताको आवाजलाई पनि हामीले बुझ्नुपर्छ होइन। राजनीतिक दल भनेको जनताको आवाजलाई बुझ्नको लागि नै हो। हामीले स्पष्ट रूपमा भनेका छौँ, यहाँका मैले अन्य पार्टीका नेताहरूलाई पनि भनेका छौँ, यहाँ पक्ष विपक्षमा हामी लाग्न जरुरी छैन। सत्य तथ्य कुरा ल्याउनलाई हामीले सहयोग गर्नुपर्छ। प्रशासनले पनि के हो भने यो जनता त्यसै सडकमा आएको पनि होइन, राज्यको दृष्टिकोण, राज्यको विगतका गतिविधिहरू आम जनताले प्रश्न चिन्ह खडा गरिरहेको कारणले पनि जनता सडकमा आइरहेको छ। चाहे निर्मला पन्तको हत्याको प्रकरण होस्, सत्य तथ्य कुरा फेरि आउँदैन कि भनेर जनता त अलमल्ले अवस्था पनि हो। त्यो कारणले सत्य तथ्य कुरा बाहिर आउनुपर्छ। दोषी जो छ कारवाही होस्, निर्दोषी मान्छेलाई कुनै पनि बहाना फसाउनु पाउँदैन भनेर हामी त्यही कुरा सजग पनि गराइरहेको
आज म्याद थप्यो भन्दा यो मार्चलाई थाम्न नसक्ने अवस्था छ। तपाईँहरूले प्रशासनसँग यहाँ चितवनको बासिन्दा भएको कारणले तपाईँ त्यो के भन्न चाहनुहुन्छ प्रशासनलाई?
छौँ। त्यो कुरालाई हामीले म्याद थप आफैमा समस्याको समाधान होइन। फेरि एउटा कुरा सत्य कुरा के हो भने रवि लामिछानेलाई छानबिन गर्नै पाइँदैन भन्ने कुरा पनि होइन। रवि लामिछाने भागेर जाने मान्छे पनि होइन, किनभने ऊ यहाँबाट लुकेर जाला भनेर प्रशासनले चाहेको दिन यति दिन हाजिर हुन्छु भन्दाखेरि पनि ऊ हुने मान्छे, उसले प्रश्न भनिसकेको छ। मलाई एसपी साहबले फोन गर्नुभए मात्रै पनि पुग्थ्यो, मलाई सञ्चार गृहबाट किन समाउनु पर्यो भनेर त उसले हाम्रो अगाडि नै भनेको छ एस साहबलाई, तपाईँले मलाई समाउनै पर्दैन, फोन गरिदिएर एक कल फोन गरेर ल रविजी तपाईँको बारेमा बुझ्न पर्यो, तपाईँको बारेमा गतिविधि शङ्का लाग्यो, यहाँ आइदिनुहोस् भन्दा म आउँछु भनेर त्यत्रो हार्दिकता देखाइराखेको छ भने अब यो म्याद थपले मात्रै समस्याको समाधान गर्दैन। त्यसलाई के भने उसलाई त एनी टाइम भोलि प्रशासनले चाह्यो भने निगरानीमा राखेर पनि छोडेर पनि गर्न सक्छ। अब यो के अरे जनताको भावना पनि त प्रशासनले बुझ्नु पऱ्यो नि त।
बुझ्नुपर्छ,
होइन, यो कुनै भाडामै लिएर आएको जनता होइन, के अरे आयातित गरेर के अरे पैसा खर्च गरेर ल्याएको मान्छे होइन।
स्वतन्त्र रूपमा आइरहेका छन्।
स्वतः ढङ्गबाट जनताको आवाज पनि रवि दोषी छ भने रविलाई कारवाही होस्, त्यसमा केही आपत्ति मानेको छैन नि त। सत्य तथ्य कुरा बाहिर आउनु पऱ्यो भनेर जनताले भनिरहेको छ, त्यो कुरालाई प्रशासनले बुझ्नुपर्छ, सरकारले पनि गम्भीर ढङ्गबाट बुझ्नुपर्छ। यतिको दिन भइसक्यो, यतिको दिन भइसक्यो चितवन तातिएको। कहाँ छ चितवनका नेताहरू? ठुल्ठुला मान्छे छन् चितवनमा, उनीहरूको ध्यान जानु जरुरी छ कि छैन? होइन, यहाँ पुष्पकमल दाहालको पनि विचार पुग्नु पर्यो, यहाँ रामबहादुर थापा गृहमन्त्री चितवनको छन्, उनको पनि ध्यान पुग्नु पऱ्यो परेन? गृहमन्त्रीले आदेश दिने मात्रै होइन, चितवन आएर समस्या समाधान गरोस् न, हामी सहयोग गर्छौँ। हामी भलै नेपाली काङ्ग्रेस विपक्षमा छ, तर हामी के सहयोग गर्नु पर्यो हामी तयार छौँ। हामीले काहीँ नेपाली काङ्ग्रेसले जनतालाई सडकमा जाऊ भनेर त भने होइन, स्वतःस्फूर्त आएको जनताको भावनालाई त कदर गर्नु पर्यो। यो त के हो भने सम्बन्धित पात्रहरूले पनि बेलैमा विचार पुर्याएर यो चितवन जिल्ला हो कि यो फेरि यो कस्तो खाले जिल्ला हो भने 75 हुँदा 76औँ जिल्ला हो, 77 भएको छ 78औँ जिल्ला हो।
77 78।
चितवन अलि अन्यायको विरुद्धमा बोल्ने जिल्ला पनि हो। त्यो कारणले आम जनताहरू लागिराख्नु भएको छ। मेरो अहिले पनि सबै दाजुभाइ दिदीबहिनीहरूलाई के हो भने संयमतापूर्वक तपाईँहरू प्रदर्शन गरिराख्नु भएको छ, प्रदर्शन गर्न नपाइने भन्ने कुरा होइन। मैले भने बिहानै यो निषेधाज्ञा कहाँबाट कोबाट भयो, मैले सिडिओ साहबलाई सोधेँ, कसले लगायो निषेधाज्ञा, तपाईँलाई कसले दियो अधिकार निषेधाज्ञा, के घटना घटाएको छ यहाँ निषेधाज्ञा लाउनु पर्ने, सामान्य कुरा राख्न नपाउने? ए बाबा के अरे जो हत्यारा त्यसलाई कारवाही गर, दोषी जो छ त्यसलाई कारवाही गर भनेर जनताले नारा लाउनु नपाउने हुन्छ?
त्यही त सर, अहिले यो मार्क्स यति धेरै यो घटनामा आइरहनु भएको छ, सम्पूर्ण नेपालीहरू यतिखेर यही घटनामा छानबिन भइरहेको छ भन्ने कुरा छ। त्यो 5 दिन यो सिद्धिसकेपछि म्यादको विषयमा यतिखेर फेरि आज म्याद थपियो भने चाहिँ फेरि अर्को घटना हुने हो कि भन्ने सम्पूर्ण आम जनमानसको छ। त्यसैले पनि हामी तपाईँको धारणामा अब यो म्याद थपिएपछि थपिने छ या छैन जस्तो तपाईँलाई के लाग्छ?
होइन, त्यो त अब हामीले अदालतको कुरा अहिले मैले ठ्याक्कै एउटा नागरिकको हैसियतले एउटा पार्टीको प्रमुख भएर अदालतले के गर्छ भनेर बोल्ने कुरा होइन। तथापि म्याद थप समस्याको समाधान होइन। मैले भने नि अघि रवि लामिछानेलाई के अरे तिमी 3 दिनपछि हाजिर हौ भन्दा पनि ऊ हाजिर हुन तयार छ, भाग्नेवाला छैन नि त, देश छोडेर जानेवाला छैन, के फरक पर्छ? ल ठिक छ, भोलि रवि लामिछाने दोषी हो, ऊ जेल जान तयारै भएर बसिरहेको छ त, प्रमाणित गरेर देखाउँछ भने उसलाई के अरे एकदमै यहाँ म्याद थप समस्याको समाधान होइन। किनभने जनताले के चाहिरहेको भने, जनताले चाहिरहेको कुरा के हो भने सत्य तथ्य कुरा आउनु पर्यो। भिडियो क्लिप कहाँबाट बाहिरियो, काहीँ न काहीँ छ, को दोषी, त्यो कुराहरू त आउनु पऱ्यो नि त, सत्य तथ्य कुरा। त्यसै त कहाँबाट बच्छ किशोर श्रेष्ठको अनलाइनमा त्यो एकैचोटि भिडियो क्लिप कहाँबाट आयो, कसले लिएर आयो त्यो भिडियो क्लिप? खोजबिन त प्रशासनले गर्नु पऱ्यो नि त। सत्य तथ्य कुरा जनतालाई बताइदियो न, जनता घर फर्किहाल्छ नि। के ठुलो कुरा छ यहाँ, कसैलाई रहर छ यस्तो गर्मीमा आएर यहाँ नारा लाउनु पर्ने, अब बिरामी हुने गरेर यहाँ जुलुसमा सहभागी हुनुपर्ने जनताको के अरे के चाहना होला, मन होला, तर के भने अन्याय नहोस् भनेर आएन हो जनता। त्यसैले हामी जनताको आवाजबाट विमुख भएर हाम्रो पार्टी, हाम्रो क्लियर धारणा छ, के अरे आन्दोलनमा सहभागी हुने नाउँमा म साथीहरूलाई आग्रह गर्छु उत्तेजित बन्नु जरुरी छैन, के अरे तर निर्दोष ढङ्गबाट निर्दोष मान्छेलाई फसाउने षड्यन्त्र कहीँ कतैबाट गरिन्छ भने हामी त्यो कुरालाई कदापि समर्थन गर्न सक्दैनौँ। जनताहरूले जे कुराहरू उठाइराख्नु भएको छ त्यो कुरालाई हामी समर्थन गर्छौँ। संयमित तरिकाबाट यो आन्दोलनमा सहभागी हुनु, यहाँ निषेधाज्ञा लाउनु पर्ने जरुरी छैन।
जनतामाथि बल प्रयोग गर्नुपर्ने जरुरी पनि छैन। आन्दोलनमा आएका सहभागीहरूले पनि आन्दोलनमै पनि कतै कहीँ कतै घुसपैठ भएर आन्दोलनलाई उत्तेजित बनाउने, तोडफोड गर्नेमा गरेको छ भने आन्दोलनकारीहरूले पनि संयमित तरिकाले अगाडि बढ्नुपर्छ, हेर्नुपर्छ भन्ने अहिले धारणा हो।
Thank you sir.
दिदीबहिनीहरू हुनुहुन्छ, न्यायको खोजीमा हुनुहुन्छ, न्यायको लागि आवाज उठाइरहनु भएको छ। तपाईँहरूलाई पनि हाम्रो ठुलो सम्मान छ। म चितवनमा आउनुको कारण तपाईँहरू नै हो। तपाईँहरूले नै मलाई धेरै कमेन्ट दिनुभयो कि त्यहाँ जानुहोस्, रवि लामिछाने दाईलाई न्याय चाहिएको छ, भोलि बिहान शिशिर भण्डारीलाई पनि फसाउन सक्छन्। त्यसकारण तपाईँले बोल्नुपर्छ यो विषयमा र यो विषयमा तपाईँ यदि बोल्नु भएन भने हामी त तपाईँसँग रिसाउँछौँ भन्ने खालको प्रतिक्रिया पाइसकेपछि म यहाँ छु। हुन त म चितवन आवत जात गरिरहेकै छु। पछिल्लो समयमा यहाँ भरतपुर 15मा रहनुभएका विनोद राणा भाटको लागि हामीले 82 लाख उठाइसकेका थियौँ। त्यो दुई तीन समयको भ्रमणले, दुई तीन पटकको यो युट्युबमा कन्टेन्ट हाल्नाले हामीले त्यो एउटा सफलता प्राप्त गरिरहेको अवस्थामा अब फेरि चितवनबाट रवि दाईलाई निष्कलङ्क रूपमा हामीलाई लानु छ र देशको अर्को महान हिरो बनाउनु छ। तपाईँहरूको जोस जाँगर नघटोस्, हामी यही भन्न चाहन्छौँ। म धेरै कराउन बोल्न चाहिँ सक्दिनँ। मैले मेरा भिडियोहरूमा हेर्नुभयो होला, धेरै नम्र आवाजमै बोलेको हुन्छु, धेरै मान्छेहरूको मन छुने कुरा गरिरहेको हुन्छु, तर मेरो नम्र आवाज नै हुन्छ। यसरी मैले ठुलो आवाजमा यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनिरहेको हो। पहिलो टाइम हो, मैले भनिसकेको छु, म कुनै पनि राजनीति दलमा आस्था राख्दिनँ। म एउटा स्वतन्त्र व्यक्ति हुँ, स्वतन्त्र अभियन्ता हुँ। म सबै देशका दुखी पीडितको घर घरमा जान पाऊँ, देशका दुखी पीडितको मर्म बुझ्न पाऊँ, उनीहरूलाई परेको सङ्कटमा हातेमालो गर्दै उनीहरूको आँसु पुस्न पाऊँ, मेरो कामना यति हो। तर भोलि बिहान मलाई पनि खुट्टा खिच्ने, खुट्टा तान्ने कुरा चाहिँ यहाँ नजगमगाओस्, यहाँ नमौलाओस्। मेरो यति भनाइ छ, रवि दाईलाई न्याय होस्, हामी यही चाहन्छौँ। धन्यवाद।
हर पलको सहयात्री मेरो साथी टिभी।